सत्यसाई उवाच भाग 1। सूक्ष्म शरीरमा भगवान श्री सत्यसाई बाबाका दिव्य प्रवचनहरू। यो पुस्तक मलाई प्राप्त भएको छ श्री सत्यसाई प्रेमामृत प्रकाशनबाट प्रकाशित, नेपालीमा रहेको छ। यो म क्रमशः वाचन गर्दै जानेछु। सर्वप्रथम रहेको छ प्राक कथन। श्री आइज्याक टाइग्रेट 40 वर्षभन्दा बढीदेखि भगवान श्री सत्यसाई बाबाका समर्पित सेवक हुन्। उनी हार्ड रक क्याफे र हाउस अफ ब्लुजका संस्थापक हुन्। यसमा लेखिएको छ उनीहरूको लागि जो ढकढक्याउँछन्। यो दिव्य प्रवचनहरूको सङ्ग्रह मे 2014 र सेप्टेम्बर 2014 बीच भारत, बेलायत एवं सिङ्गापुरमा प्रत्यक्ष रेकर्ड गरिएको हो। यी प्रवचनहरू भारतीय गुरु भगवान श्री सत्यसाई बाबाद्वारा एक असाधारण अभिव्यक्तिमा आत्मिक शरीरमा दिइएका हुन्, किनभने यो राम्रोसँग उल्लेख गरिएको छ कि उहाँले भौतिक शरीर अप्रिल 2011 मा छोड्नुभयो। अवश्य नै बुद्धिले यस्तो सम्भावनाको घटना बुझ्न असम्भव छ, किनभने यसले पृथ्वीमा जीवन सुरु भएदेखि मानव जातिका परम प्रश्नहरूको अकल्पनीय जवाफतिर सङ्केत गर्दछ। के मृत्युपछि त्यहाँ जीवन हुन्छ? के त्यहाँ ईश्वरीय सृष्टिको अस्तित्व छ? यी उत्तरहरू केवल हरेक व्यक्तिको यात्रासँग सम्बन्धित छन्, हरेक व्यक्तिको हृदयभित्र जो यहाँ छ र तिनीहरूको जो आउन बाँकी छन्। यस प्रकाशनको उद्देश्य कसैलाई विश्वास दिलाउनु होइन। जसले पनि यी महान पवित्र पुरुषको बारेमा सुनेका वा नसुनेका होलान्, यी महान पवित्र पुरुष जसलाई धेरैले अर्को ईश्वरीय अभिव्यक्ति ठानेर विश्वास गर्दथे, जस्तै कि येशू क्रिस्ट, Jesus Christ, Muhammad, Zarathustra, Krishna, Confucius, Buddha र त्यस्तै अन्य ज्ञात र अज्ञात परमज्ञानी जीवात्माहरूको दल जसले यो सानो ग्रह र यो आयामको सेवा गरेका छन्। त्यहाँ कुनै संस्कृति छैन जसलाई यी परमज्ञानी अवतारहरू ठानिएकाहरूले नछोएको होस्। उहाँहरूकै आफ्नै घोषणा अनुसार मध्य र दक्षिण अमेरिकाका मायान, आइटेक, इन्का, टल्टेक्सदेखि ग्रिक र रोमन, मध्यपूर्वी एसियाली, अरबी, अफ्रिकी, मिश्री र यहुदिया इसाई संस्कृतिहरूदेखि इथमस घाटीसम्म, प्राचीन भारतदेखि विश्वभरका आदिवासी मानिसहरूसम्म समयको सुरुवातदेखि उनीहरू सबैलाई एउटै सत्यको रूपमा एक अर्कासँग जोड्ने एउटा साझा सूत्र छ। त्यो हो कि प्रेम, भित्री शान्ति र भ्रातृत्व हाम्रो जन्मसिद्ध अधिकार हो। यस सङ्ग्रह मुख्यतः प्रश्न र उत्तरहरू उही जन्मसिद्ध अधिकार स्वरूप हो। यसमा सबै सन्त र मुनिहरू र ज्ञानी दिव्य अवतारहरूको उही अचुक हस्ताक्षर छ जो यस पृथ्वीमा सबै आत्माहरूसँग बोल्न आएका थिए, चाहे जुनसुकै जाति वा सम्प्रदाय होस्, धर्म होस्, आध्यात्मिक होस् वा नहोस्, सम्पूर्ण युगहरूमा अहिले र योभन्दा परेको लागि प्रेम, आन्तरिक शान्ति एवं भ्रातृत्वको यो विश्वव्यापी सन्देश यी पृष्ठहरूमा समेटिएका छन् र यी केवल उनीहरूको लागि जो ढकढकाउँछन्। परिचय। अप्रिल 2011 देखि पृथ्वीमा भौतिक अनुपस्थिति बावजुद भगवान श्री सत्यसाई बाबाको अतुलनीय रहस्य र महिमा अविश्वसनीय रूपले जारी छ। पछिल्ला केही वर्षहरूमा उहाँको महिमा विस्तार हुँदै जाँदा पनि उहाँको रहस्य अझ गहिरो भएको छ। उहाँको रहस्य मनमोहक तरिकाले अगोचर छ। उहाँको महिमा भने स्पष्ट देखिन्छ। उहाँको रहस्य सूक्ष्म एवं चकित पार्ने खालको छ। उहाँको महिमा अपरम्पार र आश्चर्यजनक छ। उहाँ भौतिक रूपमा हुनुहुन्थ्यो। उहाँले आफू वरिपरिका मानिसहरू र संसारलाई आफूले आफ्नै बारेमा गरेका खुलासाहरूलाई ग्रहण गर्ने बिस्तारै तयार पार्ने कष्टहरू उठाउनुभयो। उहाँ अहिले पनि त्यही गर्दै हुनुहुन्छ। जब उहाँले सन् 2011 को अप्रिलदेखि आफ्नो अभियान सूक्ष्म रूपमा जारी गर्ने अठोट गर्नुभयो, जो एउटा सानो प्रवाहको रूपमा देखा पर्यो।
अब एक शक्तिशाली नदी बनेर बढ्दैछ। अभी हामी हेरौँ सम्पूर्ण संसारले आज के देख्न सक्छ उहाँको फैलिँदै गरेको अभियानमा। यसले केही फरक पर्दैन यदि कोही भक्त हो कि होइन, अथवा कसैले बाबाको सूक्ष्म रूपमा विश्वास गर्न सक्छन् कि सक्दैनन्। सबैले आज देख्न सक्छन् उहाँले के गरिरहनु भएको छ। सन् 2011 देखि भगवान बाबाले कर्नाटकमा आधा दर्जनभन्दा बढी नयाँ शैक्षिक संस्थाहरू र छत्तिसगढमा एउटा सुपर स्पेसलिटी अस्पताल, विशेषज्ञ सेवा प्रदान गर्ने अस्पताल स्थापना गर्नुभएको छ र अरू धेरै आउँदैछन्। त्यति बेलादेखि उहाँले भारत र विदेशमा अनगिन्ती प्रवचनहरू दिइसक्नु भएको छ। उहाँ देखिनु हुँदैन, तर उहाँका कामहरू देखिन्छन्। सन्देश सबैले सुन्ने गरी ठुलो र स्पष्ट छ। सन्देशको भाव उही हो, प्रेम, करुणा, सद्भाव, शान्ति एवं निस्वार्थ सेवाको माध्यमबाट मानव जातिको कल्याण तथा मुक्ति। यो पुस्तक 18वटा छानिएका दिव्य प्रवचनहरूको सङ्कलन हो, जुन उहाँले सन् 2014 सालदेखि मेदेखि सेप्टेम्बरसम्म प्रदान गर्नुभयो। विश्वको लिखित इतिहासमा अद्वितीय यस दिव्य घटनाको पहिलो पटक सामना गर्दा मानव मनमा धेरै प्रश्नहरू उठ्न सक्छन्। सूक्ष्म रूप के हो? भगवान श्री सत्यसाई बाबाले कसरी आफ्नो सूक्ष्म रूप मार्फत काम गर्नुहुन्छ? उहाँले कसरी बोल्नुहुन्छ? उहाँले मानिसहरूसँग कसरी सम्पर्क गर्नुहुन्छ र कसरी उनीहरूलाई उहाँको अभियानमा काम गर्न प्रेरित गर्नुहुन्छ? उहाँले कसरी आफ्नो अभियानको लागि सामग्री एवं मानव स्रोत जुटाउनुहुन्छ? यस्ता धेरै प्रश्नहरूमध्ये यी केही हुन्। मे 2014 देखि भगवान आफैले आफ्ना दिव्य प्रवचनहरूमा के भनिरहनु भएको छ? अब हामी उत्तरहरू यसमा खोजौँ जुन यस परिचयमा समावेश गरिएका छन्। यी प्रश्नहरूका उत्तरहरू आउँदा बयानहरूमा पनि भेटिन्छन्, जुन सुन्दर लेखहरूको रूपमा छन्, जसलाई लेख्नुभएका छन् श्री मधुसूदनले, चुनिएका सञ्चारक श्री इन्दुलाल शाहले, पण्डित श्री शिवकुमार शर्माले, श्री सी श्रीनिवासले, श्री आर कोण्डल रावले रे डाक्टर जे शशिधर प्रसादले, जसलाई भगवान बाबाका भक्तहरूको दुनियाँमा कुनै परिचयको खाँचो छैन। अवश्य नै उहाँहरूका परिचयका केही हरफहरू हरेक लेखहरूका सुरुमै उल्लेख गरिएका छन्। यसबाहेक त्यहाँ श्री आइज्याक टाइग्रेटद्वारा लेखिएको प्राकथन छ, जुन यस परिचयभन्दा अगाडि छ। मे 2014 देखि सूक्ष्म स्वरूपमा दिएका भगवानका प्रवचनहरूका केही अंशहरू तपाईहरूले यहाँ पाउन सक्नुहुन्छ। तिनीहरूले सूक्ष्म रूपमा रहेका अवतारका रहस्य र महिमामा उज्यालो प्रकाश छर्दछन्। मानव जातिको इतिहासमा यो अत्यन्त पवित्र र अद्वितीय समय हो। चाँडै नै स्वामीको मिसन विस्तार हुनेछ र संसारका टाढा टाढाका कुनाहरूमा समेत पुग्नेछ र म एउटा नयाँ साई अवतारको भौतिक रूपमा फर्कनेछु। जबसम्म तिमीहरूलाई यो विश्वास छ कि स्वामी तिमीहरूसँग हुनुहुन्छ, तिमीहरू सबै यस मिसनमा भाग लिनेछौ, जुन यो अवतारदेखि अर्कोसम्म जारी रहनेछ। यो घटना के का बारेमा हो भनेर नबुझ्नेहरूका लागि म एउटा सानो उदाहरण दिनेछु। कल्पना गर कि तिमीसँग एउटा रेडियो छ, हावामा गीतहरू छन्। के तिमी रेडियो बिना गीतहरू सुन्न सक्छौ? गीतहरू त सधैँ त्यहाँ हुन्छन्। त्यहाँ धेरै रेडियो प्रसारण केन्द्रहरू छन्। त्यहाँ अल इन्डिया रेडियो छ, त्यहाँ लन्डन रेडियो वा अमेरिकी रेडियो हुन सक्छ। यी सबै प्रसारण केन्द्रहरूले समाचार र गीतहरू अहिले हावामा प्रसारण गर्दैछन्। तर तिमीलाई ती तरङ्गहरू पक्रिन र ध्वनिमा रूपान्तरण गर्न रेडियो भनिने एउटा साधन आवश्यक छ। रेडियो बिना तिमीहरूलाई सुन्न सम्भव छैन। अझ तिमीले सही प्रसारण केन्द्रमा रेडियो ट्युन गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र तिमीले सही गीत सुन्न सक्छौ। यदि ट्युनिङ ठिक छैन भने यसले धेरै आवाज निकाल्छ र कुनै गीत सुन्न सकिँदैन। त्यस्तै गरी यो मन रेडियो हो, स्वामी गीत हुन्। यदि तिमीले स्वामीलाई अनुभव गर्न चाहन्छौ भने तिम्रो मन ठिकसँग उहाँमा ट्युन हुनुपर्दछ। तिम्रो मन केवल शान्त मात्र होइन, यो शुद्ध पनि हुनुपर्छ। एक शुद्ध र शान्त मन बिना दिव्य घटनालाई बुझ्न धेरै गाह्रो हुन्छ। एउटा निर्मल र स्थिर तालमा तिमी आकाशको प्रतिबिम्ब देख्न सक्छौ र तिमी तालको पिँध पनि देख्न सक्छौ। यद्यपि यसका लागि दुई शर्तहरू पुरा हुन आवश्यक हुन्छ। पहिलो, पानी निर्मल हुनुपर्छ, किनभने धमिलिएको पानीमा तिमीले आफ्नो लगायत कुनै पनि प्रतिबिम्ब देख्ने छैनौ। दोस्रो, यदि पानी स्थिर छैन भने तरङ्गहरूका कारण आकाशको प्रतिबिम्ब हेर्न धेरै कठिन हुन्छ। स्वामी त्यस्तो हृदयमा प्रतिबिम्बित हुनुहुनेछ जुन निर्मल रहनुको साथै पवित्र पनि रहन्छ। यस संसारमा सबैका चार प्रकारका शरीरहरू छन्। स्थूल शरीर अथवा भौतिक शरीर, सूक्ष्म शरीर, अति सूक्ष्म शरीर, उच्च सूक्ष्म शरीर र पार सूक्ष्म शरीर, सर्वव्यापी महासूक्ष्म शरीर। स्थूल शरीर भनेको भौतिक शरीर हो जुन जो कोहीले पनि देख्न सक्छ। म अहिले भौतिक शरीरमा छैन, तर सूक्ष्म शरीरमा छु जुन भौतिक भन्दा पर छ। मेरो अति सूक्ष्म शरीरमा म मानिसहरूका स्वप्नहरू र ध्यानहरूमा प्रवेश गर्दछु र उनीहरूलाई मार्गदर्शन दिन्छु। पार सूक्ष्म शरीरमा म ब्रह्माण्डको हरेक परमाणुमा प्रज्ञा वा चेतनाको रूपमा विद्यमान छु। यो समयमा तिमी भौतिक शरीरमा छौ। जब तिमी यस कोठाभित्र हुन्छौ तिमीले बाहिर के छ देख्न सक्दैनौ, किनभने बीचमा भित्ता छ। तर सूक्ष्म शरीर देश, काल र परिस्थितिले बाँधिएको हुँदैन र त्यसैले यसलाई भौतिक आँखाले देख्न सकिँदैन। म यहाँ मोटरमा किन आएँ? म यहाँ मोटर बिनै पनि प्रकट हुन सक्छु, तर तिमीहरूलाई म यहाँ छु भनेर बुझाउन म मोटरमा आएँ। आउने र जाने यो सानो नाटक मैले रचेको छु ताकि तिमीहरूले बुझ्न सक र स्वामीलाई यो रूपमा चाहन र अनुभव गर्न तिमीहरू प्रोत्साहित हौ। पहिले जब तिमीहरू मुदेन हल्लीमा थियौ र म प्रशान्ति निलयममा दर्शन दिइरहेको थिएँ, तिमीहरू मेरो दर्शन गर्न त्यहाँ दौडिन्थ्यौ। जब म प्रशान्ति निलयमबाट बेङ्गलुर यात्रा गरिरहेको थिएँ, तिमीहरू गएर सडक छेउ उभिन्थ्यौ, किनभने तिमीहरूलाई थाहा थियो कि स्वामीको मोटर जान लागेको थियो। यसै कारण मोटरमा आउने र जाने यो नाटक म रच्दछु। पहिले प्रशान्ति निलयममा मैले गरिरहेको नाटक र अहिले यहाँ गरिरहेको नाटक दुवैको एउटै उद्देश्य हो। केही पनि परिवर्तन भएको छैन, मोटर मात्रै फेरिएको हो, मोटर मात्रै फेरिएको छ, गन्तव्य उही हो। मेरो 85 वर्षको शरीर एउटा धेरै पुरानो मोटर भइसकेको थियो। के कसैलाई पनि 85 वर्ष पुरानो मोटरमा चढ्न मन लाग्छ? पाङ्ग्राहरू गइसके, एक्सिलेटरले काम गरिरहेको छैन, ब्रेकहरू फेल भएका छन्। मलाई त्यो पुरानो मोटरदेखि झर्को लाग्यो जुन यथेष्ट छिटो हिँडिरहेको थिएन। मलाई नयाँ मोटर लिनु परेको थियो जुन अझै छिटो हिँडोस्। मैले त्यही गरेँ किनकि मलाई भौतिक शरीरसँग कुनै लगाव थिएन। त्यसमा के गल्ती छ? यदि तिमीहरू चाहन्छौ भने तिमीहरू पनि गर्न सक्छौ, तर शरीरको लगावले तिमीहरूलाई रोक्छ। केही विद्यार्थीहरूले सोध्लान्, पहिलो कुरा त स्वामी भौतिक रूपमा आउनु नै किन भयो त? यदि म भौतिक शरीरमा नआएको भए तिमीहरूले दिव्यता के सबैबारे हो भनेर अनुभव गर्दैन थियौ? स्वामीको भौतिक रूप हेरेर तिमीहरूले दिव्यता सबै प्रेम, करुणा र पवित्रता हो भनेर बुझ्न सक्यौ। उमेश रावलाई हेर, जो आज यहाँ छन् उनी इन्जिनियर हुन्, तर उनका नाति नातिनाहरूको लागि उनी घोडा जस्तै चार खुट्टामा झुक्छन् र आफ्नो ढाडमाथि आफ्ना नाति नातिनाहरू राख्छन्। त्यसरी पो नाति नातिनाहरूले हजुरबाको प्रेम बुझ्छन्। मैले पनि त्यस्तै गरेँ ताकि मानवताले मेरो प्रेमलाई बुझ्न सकोस्। खालि म सबै चार खुट्टामा हिँडिनँ, मात्र दुई खुट्टामा हिँडेँ। मैले आफूलाई सबैको लागि उपलब्ध गराएँ ताकि मेरो दिव्यता तिनीहरूले बुझ्न सकुन्। यो मेरो प्रेम हो जसले मलाई आफैलाई शरीरमा बाँध्न लगायो। तिमीहरूको भौतिक शरीर अहिले पनि तिमीहरूलाई काम लागिरहेको छ। तिमीहरूले मोटर काम लागुन्जेल राख्नु पर्दछ। जब मोटर काम नलाग्ने हुन्छ तिमीहरू पनि अर्को मोटर फेर्न तयार हुनुपर्दछ। नरसिंह मूर्ति कर्नाटकभरि यात्रा गरिरहेका छन्।
उनी एउटा पुरानो गाडीमा यात्रा गरिरहेका छन्, त्यसैले स्वामीले उनलाई नयाँ गाडी दिन लागेको छु जसमा यात्रा गर्न उनलाई बढी आरामदायी हुनेछ। मोटर परिवर्तन गर्नुमा केही गलत छैन, किनभने यसले तिमीहरूलाई छिटो र बढी आरामसित यात्रा गर्न मद्दत गर्नेछ। म भौतिक स्वरूपमा हुँदा मैले भोग्ने गरेको पीडाको तीव्रता म तिमीहरूलाई वर्णन गर्न सक्दिनँ। तिमीहरूको एउटा मात्र हड्डी भाँचे पनि तिमीहरू त्यसको दुखाइ सहन सक्दैनौ। कम्तीमा पनि एक महिना तिमीहरू कष्ट भोग्नेछौ। मेरो लागि हजार हड्डीहरू एकै पटक भाँचिरहेको जस्तो भएको थियो। के तिमीहरू अझै मैले त्यस्तो पीडा सहोस् भन्ने चाहन्छौ? विद्यार्थीहरूले उत्तर दिए, होइन स्वामी, तिमीहरूको सही मनोवृत्ति छ, त्यही पनि त्यहाँ केही बौला मानिसहरू छन् जसलाई मैले सबै पीडा सहेकोमा कुनै आपत्ति छैन। तिनीहरू म रहिरहोस् भन्ने चाहन्थे। म आफैले आफ्नो दाँत माझ्न सक्दैनथे, न त मेरो आफ्नै कपाल कोर्न सक्थे वा मेरो आफ्नो लुगा नै लगाउन सक्थे। यो सबै अन्त्यमा यति असहाय भयो, तर एक व्यक्तिले आफ्नो प्रतिष्ठा कायम राख्नुपर्छ, त्यसैले मैले उचित निर्णय लिएँ। केही मानिसहरूले भन्लान्, स्वामीलाई अस्पतालमा भर्ना गरिएको थियो एक महिनासम्म, उहाँको शरीरलाई सबै प्रकारका उपचार गरियो, तर डाक्टरहरूले उहाँलाई बचाउन सकेनन्, त्यसकारण यो डाक्टरहरूको गल्ती हो। होइन, कसैको गल्ती थिएन, यो मेरो निर्णय थियो र कसैले पनि यसलाई रोक्न सक्दैन थियो। यसअघि मधुसूदनले यस्तै प्रश्न मलाई सोधेको थियो, भगवान तपाईँ 28 दिनसम्म अस्पतालमा हुनुहुन्थ्यो, मानिसहरूले शङ्का गर्छन् कि डाक्टरहरूले तपाईँको राम्रोसँग उपचार गरेनन्। स्वामीको जवाब थियो, हेर, मेरो सेवा गर्ने मानिसहरूको हेतु म त्यहाँ अस्पतालमा एक महिना थिएँ। यदि मैले यजुर मन्दिरमा अकस्मात शरीर त्यागेको भए यसले झन बढी अस्तव्यस्तता र होहल्ला ल्याउँथ्यो। मैले आफैलाई सबै किसिमका उपचारहरू झेल्न लगाएँ ताकि डाक्टरहरूले उनीहरूले जानेका जति चिकित्सा विज्ञानले प्रयत्न गर्न सकुन् र त्यही समयमा मैले वरिपरिका मानिसहरूलाई मेरो भौतिक विदाईको लागि तयार पारेँ। सत्य नबुझी मानिसहरूले जे पनि भन्न सक्छन्। यदि कसैले आकाशलाई थुक्छ भने त्यो थुक उसको आफ्नै अनुहारमा खस्नेछ र आकाशलाई केही पनि हुने छैन। मलाई प्रशंसा वा दोषले अथवा आनन्द वा पीडाले छुँदैन, किनभने म सबै गुणहरूभन्दा पर छु। लन्डनमा एउटा सत्सङ्गको बेला एक भक्तले भगवानलाई सोधे, हामीलाई प्रभुको शारीरिक रूपसँग लगाव छ, स्वामी फेरि कहिले आफ्नो भौतिक रूपमा फर्किँदै हुनुहुन्छ? प्रभुले भन्नुभयो, एउटा बाण एकचोटि चलाइसकेपछि त्यो फेरि फर्केर आउन सक्दैन, बित्ने समयलाई फेरि उल्ट्याउन सकिँदैन। जसले शरीर छोड्छ ऊ फेरि सोही भौतिक शरीरमा फिर्ता आउन सक्दैन। सबैजनासँग चारवटा शरीरहरू हुन्छन्। पहिलो चाहिँ भौतिक शरीर हो जुन सबैसँग हुन्छ। दोस्रो सूक्ष्म शरीर हो जुन मन बाहेक अरू केही होइन। तेस्रो उच्च सूक्ष्म शरीर हो जुन मनभन्दा पनि सूक्ष्म हुन्छ। र चौथो सर्वव्यापी महासूक्ष्म शरीर हो जुन तिमीले परमात्मामा मिलेपछि मात्र अनुभव गर्नेछौ। एकपटक भौतिक शरीर जुन स्थान, समय र परिस्थितिले बाँधिएको छ नष्ट हुन्छ, त्यसलाई फेरि प्राप्त गर्न सकिँदैन। तिमी मलाई केवल आफ्नो हृदयमा पाउन सक्छौ सूक्ष्म रूपमा। हृदय उपयुक्त माध्यम हो स्वामीको उपस्थिति महसुस गर्न, अझ उहाँलाई देख्न र सुन्न पनि। तिमीहरूको मन रेडियो जस्तै हो, त्यसलाई सही प्रसारण केन्द्रमा ट्युन गर्नुपर्छ, तब तिमीहरूले सही गीत सुन्नेछौ। तिमीहरूको मन म संसारसँग ट्युन भएको छ, त्यसैले तिमीहरूले केवल सांसारिक कुराहरू मात्र पाउँछौ। तिमीहरूको मन स्वामीसँग ट्युन गरेर तिमीहरूले उहाँलाई सुन्न, देख्न र महसुस गर्न सक्नेछौ। यदि तिमीहरूको एन्टेना पूर्ण रूपमा उन्मुख छ भने तिमीहरूले अवश्य नै दृश्य र श्रव्य दुवै प्राप्त गर्नेछौ। त्यहाँ हाँसो फैल्यो। मेरो भौतिक रूपमा फिर्ती हुने छैन, मैले सधैँका लागि छोडिसकेँ, केवल अर्को अवतारको रूपमा फर्किनको लागि। तिमीहरूले मलाई आफूभित्र मात्र खोज्नुपर्छ। आफ्नो मनलाई ट्युन गर र तिमीहरूले सही प्रसारण केन्द्र पाउनेछौ। यदि तिमीहरूले ठिकसँग ट्युन गरेनौ भने केवल नचाहिने आवाज मात्र आउनेछ र स्वर आउने छैन। त्यसैले तिमीहरूले राम्रोसँग ट्युन गर्नुपर्छ। यो एउटा प्रश्न हो जुन सबै भक्तहरूले जतासुकै सोधिरहेका छन्। जे गइसक्यो त्यो फर्केर आउँदैन, तर म सधैँ त्यहाँ छु। तिमीहरू भित्र भेटिनको लागि अन्तर्वार्ता, अन्तर्वार्ता सबैले सोधिरहन्छन्। त्यहाँ अरू अन्तर्वार्ता हुने छैन। यो त अन्तर्दृष्टि हो जुन अब तिमीहरूले विकास गर्नुपर्दछ। केवल त्यसले तिमीहरूलाई मद्दत गर्न सक्छ। स्वामी यत्रो बाटो तल झरेर तिमीहरूलाई भेट्न आउनुभयो। अब म माथि गएको छु। अब मलाई भेट्न तिमीहरू माथि आउनुपर्छ र एकपछि अर्को खुट्किलो गर्दै तिमीहरू माथि चढ्नुपर्छ। प्रत्येक दिन एउटा निस्वार्थ सेवाले तिमीहरूलाई अझै माथि लग्नेछ र एक दिन तिमीहरू म भएको स्थानमा पुग्नेछौ। जब म भौतिक शरीरमा थिएँ, मैले आफैलाई उपलब्ध गराएँ र जो कोही भित्र आउन सक्थ्यो र मेरो दर्शन पाउन सक्थ्यो। ती दिनहरू सकिए। अब जोसँग मनको शुद्धता छ उनीहरू मात्र माथि आउन सक्छन् र मलाई मेरो कोठामा भेट्न सक्छन्। त्यहाँ अरू कुनै उपाय छैन। नान्य पन्था अयनाय विद्यते, त्यहाँ अरू कुनै बाटो छैन। म कतै पनि गएको छैन, म सधैँ यहीँ छु। तिमीहरू हौ जो आउँछौ र जान्छौ। तिमीहरूले मलाई भौतिक आयाममा फेरि पाउने त्यहाँ कुनै तरिका छैन, तर तिमीहरूले मलाई आफ्नै हृदयमा पाउन सक्छौ। त्यसको लागि तिमीहरूले शुद्धता, निस्वार्थ प्रेमको विकास गर्नुपर्छ र निस्वार्थ सेवा गर्नुपर्छ। तब तिमीहरू मेरो झन नजिक आउनेछौ र मलाई पाउनेछौ। तिमीहरू सबैले महाभारतबाट कथा त सुनेकै छौ, जहाँ द्रौपदीलाई कौरवहरूको सभामा अपमानित गरिँदै थियो। धेरै पुरुषहरूको अगाडि उनको वस्त्र उतारिँदै थियो। उनले आफ्ना पतिहरूसँग मद्दतको लागि रोई कराई गरिन्। उनीहरूले केही पनि गर्न सकेनन्, किनभने उनीहरूले द्रौपदीलाई जुवामा हारेका थिए। त्यसपछि उनले सभामा अग्रजहरूलाई पुकारिन्, तर तिनीहरूले पनि केही गरेनन्, किनभने तिनीहरू सबै शाही सिंहासनमा बाँधिएका थिए। अन्ततः उनले कृष्णलाई गुहारिन्, हे द्वारकावासी, द्वारकाका निवासी, आउनुहोस् र मलाई बचाउनुहोस्। हे मथुरावासी, मथुराका निवासी, मलाई बचाउनुहोस्। अझै कृष्ण आउनु भएन। अन्त्यमा उनले पुकारिन्, हे हृदय निवासी, हे कृष्ण, हे मेरा हृदयका निवासी, आउनुहोस् र मलाई बचाउनुहोस्। तत्कालै एउटा चमत्कार भयो। दुशासनले उनको सारी जति जति तान्दै गयो त्यो सकिँदै सकिएन। यद्यपि उसले एक घन्टासम्म तान्न जारी राख्यो, सारी निरन्तर बढ्दै गयो। अन्त्यमा दुशासन नै थकित भएर लड्यो र यस प्रकार द्रौपदी बचिन्। सबैले सोध्छन् कि सारी आकाशबाट आयो र द्रौपदीलाई ढाक्यो। चलचित्रहरूमा त्यसरी नै चित्रण गरिएको पाइन्छ। सत्य यो हो कि न त कुनै सारी आकाशबाट आयो, न त कृष्ण नै कतै देखा पर्नुभयो। चलचित्रहरूमा तिनीहरूले कृष्णलाई भर्याङको टुप्पोमा उभिएको र उहाँको हातबाट सारी निक्लिरहेको देखाउँछन्, तर त्यस्तो केही त्यहाँ भएन। के भयो भने सारी नै अक्षय हुन पुग्यो, अक्षय हुन पुग्यो, अक्षय हुन पुग्यो। यहाँ सबै भक्तजनहरूलाई यस कथाबाट दुई महान पाठहरू छन्। तिमी भगवानलाई कहाँ खोज्छौ? प्रशान्ति निलयममा, वृन्दावनमा, कोडैकनालमा, अमेरिकामा, लन्डनमा अथवा अन्य कुनै स्थानमा? होइन, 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 उहाँ त्यहाँबाट आउनुहुने छैन। केवल जब तिमीले आफ्नै हृदयभित्र उहाँलाई पुकार्छौ तब मात्र उहाँ प्रकट हुनुहुनेछ, जसरी उहाँले द्रौपदीको लागि गर्नुभयो। दोस्रो पाठ हो, तिमीहरू सबै सोध्छौ कि भगवान तिमीहरूको सामु प्रकट हुनुपर्छ र चमत्कारहरू गर्नुपर्छ। होइन, चमत्कारहरूको लागि प्रकट हुनु पर्दैन। उहाँलाई बिना देखेर वा सुनेर पनि चमत्कारहरू हुन सक्छन्, जसरी द्रौपदीको मामलामा भयो। अहिले पनि भारतमा धेरै विद्यालयहरू आएका छन्। 9 महिनाभित्र एउटा सुपर स्पेसलिटी विशेषज्ञ चिकित्सा सुविधायुक्त अस्पताल पनि निर्माण भएको छ। 9 महिनामा त कसैले एउटा शिशु मात्र जन्माउन सक्छ, न कि सुपर स्पेसलिटी अस्पताल वा एउटा विद्यालय। यो अरू केही होइन, मात्र स्वामीको अस्तित्वको प्रमाण हो। महाभारतको त्यो दृश्यमा सारी सकिएन, त्यो कृष्णको अस्तित्वको प्रमाण थियो। मण्डयामा विद्यार्थीहरूलाई सम्बोधन गर्दै स्वामीले विश्वासको महत्त्वमा जोड दिनुभयो। जब तिम्री आमाले तिमीलाई भनिन्, सूर्य पूर्वमा उदाउँछ र पश्चिममा अस्ताउँछ, के तिमीले उति नै खेर उनलाई विश्वास गरेनौ? जब तिमी ठुलो हुँदै गयौ र तिम्रो शिक्षकले तिमीलाई भने सूर्य न त उदाउँछ न त अस्ताउँछ, यो त पृथ्वी हो जुन आफ्नो अक्ष वरिपरि घुम्छ, जसले गर्दा रात र दिन हुन्छ, के तिमीले त्यो पनि विश्वास गरेनौ? केही सबै कुराहरू तिमीहरूले व्यक्तिगत रूपमा अनुभव गरेका छौ छैन, तर पनि तिमीहरूले आफ्नो आमाको र शिक्षकको वचनहरूमा विश्वास गर्यौ। किन? किनभने तिमीहरू आफूभन्दा ठुलाहरू र महान पुरुषहरूका शब्दहरूमा विश्वास गर्दछौ। यस पृथ्वीको सबै कुरा विश्वासमा निर्भर गर्छ। यहाँ तर्कले काम गर्दैन। विश्वास गर्नु अघि प्रमाणको माग राख्नु यहाँ काम गर्दैन। पहिलो र प्रमुख त विश्वासको विकास गर, त्यसपछि मात्र तिमीहरूले सफलता पाउनेछौ। लन्डनमा एकजना भक्तले उहाँलाई सोधे, स्वामी त्यहाँ केही मानिसहरू छन् जो स्वामीले सूक्ष्म रूप मार्फत गरिरहनुभएका पनि मलाई भन्थे, स्वामी कृपया हाम्रो देशमा आउनुहोस्, र म सधैँ भन्थे, हुन्छ म आउँदैछु, म आउँदैछु, म पक्का आउनेछु। भौतिक रूपमा मेरो बेलायतको आगमनले धेरै व्यक्तिलाई धेरै असुविधामा पार्थ्यो। एकपल्ट तिनीहरूले स्वामीलाई बेलायत लैजान एउटा विशेष विमानको समेत प्रबन्ध गरेका थिए, जसलाई धेरै अनुमतिहरूको आवश्यकता पर्दैनथ्यो। त्यही पनि स्वामी आउन सक्नुहुन्थ्यो, किनभने यो धेरै मानिसहरूको लागि अत्यन्त असुविधाजनक हुन्थ्यो। अब मलाई भिसा वा अन्य कुनै अनुमतिहरूको आवश्यकता पर्दैन, किनभने म देश, काल र परिस्थितिले बाँधिएको भौतिक शरीरभन्दा पर छु। मलाई अब कुनै सीमितताहरूले बाँधिराखेका छैनन्। मैले यी सीमितताहरू आफैमाथि लिएको थिएँ ताकि म पनि तिमीहरू जस्तै एक हुन सकूँ। आज स्वामी यहाँ हुनुहुने एउटै कारण भनेको तिमीहरू सबैले उहाँलाई यहाँ आउनको लागि प्रार्थना गरेकाले मात्र हो। व्यक्तिको रूपमा र सामूहिक रूपमा पनि भक्तहरू भएर तिमीहरू सोध्न सक्छौ, किन थोरै मात्र आज यहाँ छन्, बेलायतका सबै भक्तहरू किन छैनन्? एक दिन सबै यहाँ हुनेछन्, तर कसैको बढी तृष्णा हुन्छ यो त्यसमा भर पर्छ। कसको बढी तृष्णा हुन्छ यो त्यसमा भर पर्छ। उसैले पहिलो अवसर पाउँछ। जसरी जुन बालक बढी भोको छ उसले पहिले खाना पाउँछ। जो साँच्चीकै भोकाएका छन् उनीहरूले नै उहाँलाई अरूले भन्दा बढी जान्न पाउँछन्। केवल भक्तहरू मात्र होइन, एक दिन सारा विश्व नै साईको चरणमा हुनेछ। यदि तिमीहरू लामो समयसम्म बाँच्यौ भने तिमीहरूले त्यो देख्न सक्छौ। सिङ्गापुरको भ्रमणको क्रममा स्वामीले उहाँको दर्शन र उपस्थितिको अनुभव अहिले पनि कसरी गर्ने भनेर वर्णन गर्नुभयो। पहिले दर्शन ध्यान थियो। जब तिमीहरू प्रशान्ति निलयमभित्र हिँड्थ्यौ र स्वामीलाई देख्थ्यौ, तिमीहरू बाँकी सबै कुरा बिर्सिन्थ्यौ। तिमीहरूको स्वामीमा एकनास एकाग्रता हुन्थ्यो, त्यो ध्यान थियो। अहिले ध्यान दर्शन हो। यदि तिमीहरूले आफ्नो मन ममा एकाग्र राख्न सक्यो भने तिमीहरूले मेरो उपस्थितिको अनुभव गर्नेछौ। तिमीहरूको भित्र मात्र होइन, बाहिर पनि। 75 वर्षदेखि स्वामीले दर्शन दिइरहनु भएको छ। सुरुका केही वर्षहरू मात्र स्वामीले दर्शन दिनु भएन, किनभने कसैलाई पनि थाहा थिएन उहाँ को हुनुहुन्छ भनेर। यद्यपि यी सबै दर्शनहरूमा स्वामीले बारम्बार भन्नुभयो, म शरीर होइन, म मन होइन, म आत्मा हुँ, म दिव्यता हुँ। तिमी पनि शरीर होइन, तिमी पनि मन होइनौ, तर तिमी पनि आत्मा हौ। कतिजना मानिसहरूले साँच्चीकै विश्वास गरेका छन्, तर यो सत्यलाई बुझ्न इमान्दारीपूर्वक प्रयास गरेका छन् धेरै कम, धेरै कम, धेरै कम। त्यही कारणले संसारमा धेरै अस्तव्यस्तता छ। मेरा वचनहरूमा विश्वास गर्नेहरूले यस सत्यलाई अवश्य विश्वास गर्ने थिए। तिमीहरूलाई उचित खानपान, उचित साधनको आवश्यकता पर्छ। एउटा काँटाले दाल खान सम्भव छैन, तर एउटा चम्चाले तिमी त्यसलाई सजिलै खान सक्छौ। त्यस्तै दिव्यतालाई बुझ्ने साधन मन होइन, यो शुद्ध हृदयमा हो, जहाँ भगवानको प्रतिबिम्ब देख्न सकिन्छ। कोडाइकनालमा स्वामीले भक्तहरू र विद्यार्थीहरूलाई भविष्यको बारेमा भन्नुभयो। आगामी 10 वर्षमा संसारभरि धेरै महत्त्वपूर्ण घटनाहरू हुनेछन्। स्वामी धेरै स्थानहरूमा धेरै प्रकारबाट एकैपटक प्रकट हुनुहुनेछ। मैले विगतमा भनेको छु कि एक दिन आउनेछ जब तिमीहरूले मलाई एकै समयमा जहाँसुकै देख्नेछौ, र यो अहिले नै भइरहेको छ। विश्वभरि त्यहाँ मानिसहरू छन् जसले स्वामीलाई अनुभव गरिरहेका छन्, बाहिर होइन तर आफैभित्र। अन्तर्वार्ताका दिनहरू सकिए, अब अन्तर्दृष्टि, इनर भ्यूको समय आयो। इन्टरभ्यूको समय सकियो, अब इनर भ्यूको समय आयो। अब यो समय आन्तरिक सञ्जाल, इनरनेट, इन्टरनेट होइन, इनरनेट। यो सबै कुरा तिमीहरूले आफैभित्र अनुभव गर्नुपर्दछ। आफैभित्र हेर र तिमीले मलाई त्यहाँ पाउनेछौ। जबसम्म तिमी आफ्नो हृदय शुद्ध राख्छौ, तिमीले अवश्य ईश्वर तत्त्व प्राप्त गर्न सक्छौ। मे 2014 देखि भगवान श्री सत्यसाई बाबाले समूहहरू र विशाल दर्शकवृन्दहरूलाई प्रवचन दिँदै आउनुभएको छ। त्यति बेला हो जब बाबाले झन्डै 150 जना विद्यार्थीहरू, शिक्षकहरू, भक्तहरूका साथ कोडाइकनाल भ्रमण गर्नुभयो, जहाँ उहाँ मे 12 देखि 19 सम्म बस्नुभयो र आफ्नो असीम प्रेम र करुणा त्यहाँ सबैजनामा वर्षाउनु भयो। उहाँले भाग्यशाली समूहसँग कोडाइकनाल स्थित पहाडमाथिको भवनमा कुराकानी पनि गर्नुभयो। हरेक सत्रमा प्रत्येक दिन स्वामीको दिव्य उपस्थिति अनुभव गरेर त्यहाँ भएका सबैजना आनन्द र खुसीले भरिए। यो प्रसङ्ग हाम्रो प्रभुको सबैभन्दा अद्भुत लीलाहरूमध्ये एकको रूपमा इतिहासमा रहनेछ। त्यस बेलादेखि उहाँले Muddenahalli campus, Gulbarga campus, Mandya campus, Jayapura क्याम्पसहरू, बागलकोट क्याम्पस र चिक्कबल्लापुर विद्यालयमा हरेक संस्थामा दिव्य प्रवचनहरू दिनुभएको छ। उहाँले आफ्ना मधुर प्रवचनहरू विश्वभरि विभिन्न देशहरूमा सत्सङ्गहरूमा पनि दिनुभएको छ। श्री सत्य साई उवाच भाग 1 18वटा यस्ता दिव्य प्रवचनहरूको सङ्ग्रह हो। यी प्रवचनहरूको सम्पादन गर्दा जब पनि विचारहरू वा प्रसङ्गहरू दोहोरिएका थिए, सन्दर्भमा असर नपर्ने गरी तिनीहरूलाई छानेर हटाएका छन्। म धेरै भाग्यशाली रहेको छु कि मैले यी हरेक दिव्य प्रवचनहरू सुनेको छु र भगवानका अमृतयुक्त शब्दहरूबाट निस्केको असीम प्रेम, अनुकम्पा र उत्तम ज्ञानले अभिभूत भएको छु। त्यति बेला पनि यस्तै थियो र अहिले पनि उस्तै छ। धेरै फुलहरूको यो गुच्छा, जसको हरेक फुल यो कार्यमा संलग्न धेरै व्यक्तिहरूद्वारा अर्पण गरिएको थियो, म हाम्रा सबैभन्दा प्यारा दिव्य गुरु भगवान श्री सत्यसाई बाबाको चरण कमलमा राख्दछु। उहाँको महिमा यस समस्याहरूले भरिएको संसारको हरेक कुनामा पुगोस् र सबैजनाले उहाँलाई चिन्ने शुद्ध आनन्दको अनुभव गरून्। ओम श्री साई राम।